नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ दार्जीलिङ पाहाड मानव तस्करीको मौन एपीसेन्टर। हराएको सारा दिदीको घटना अनि संस्मरणको भिडियो अघिल्लो भागमा हेर्नुभयो होला। सारा दिदीहरू गायब भएर वेश्यालयमा बेचिनेको पछि पुलिस प्रशासनको अकर्मण्यता त छँदैछ, तपाईँ अनि मेरो पनि अकर्मण्यता छ। मेरो जीवनकालमा मैले देखेको जानेको यस्ता धेरै घटनाहरू छन्। मेरो साथीको बाबा एक दिन हराउनु भयो, त्यसपछि कहिले फर्केर आउनु भएन। हामी सँगैको साथी 6 कक्षामा पढ्दा पढ्दै घर छोडेर हिँडेको 20 वर्षपछि फर्केर आयो। अर्को साथी यसरी नै हरायो, तर आजसम्म पनि फर्केर आएन। एकजना विवाहित दिदी खोइ कता जानुभयो, फेरि फर्केर कहिले आउनु भएन। एकजना बहिनी हराइन् अनि हराएको हराए भइन्। 1992-93 को कुरा, हाम्रो गाउँ इच्छेमा एउटा अचम्मको घटना भयो। गाउँकै 5जना दिदीबहिनीहरू काम लगाइदिने भनेर गाउँकै फुच्चीहरूले मुम्बई लिएर गए। गाउँमा हल्ला खल्ला भयो, नारा जुलुस, पुलिस थाना सबै भयो, गाउँ नै उर्लियो। पुलिस प्रशासन त्यस्ता GNLF सबै मिलेर सबैलाई सकुशल फर्काएर ल्याइयो। केटाहरूलाई हाजितमा हारियो, तर जाने अनि लैजानेको दुवैको नियत नराम्रो नभएको, कसैमाथि कुनै प्रकारको अहित नभएकोले मुद्दा मामला अघि बढाइएन। तर फुच्चे केटाहरूले काम लगाइदिने अनि 5जना केटीहरू मुम्बई जाने घटना भने केही उत्पटाङ अल्पदृष्टि भने थियो। साँझ सिलगढीको बस स्टेसन अघि 4जना फुच्ची केटीहरू अलमल्ल परेका थिए। एकछिनमा रुन पनि थाले, शिकार देखेर बुवासोहरूले घेर्न पनि थाले। कालिम्पोङका एकजना साथीले परिस्थिति बुझेर रेस्क्यु गरे। तिमीहरू कहाँ गएको भनेर सोद्धा कहाँ जाने केही टुङ्गो छैन। साथीहरूसित त्यसै बरालिएर खोलामा पिकनिक गए जस्तै सिलगढी हिँडेका रहेछन्। आफ्नो घरमा लगेर भोलिपल्ट त्यो फुच्चीहरूलाई सकुशल कालिम्पोङ फर्काएको घटना साथीले सुनाएका थिए। सिलगढीबाट गाडीमा आउँदा 2जना केटी मात्र प्यासेन्जर थिएछन्। ड्राइभरको मति बिग्रिएछ। एकछिन बाहिर जाने बहानामा 2वटा नाइट्रोजन ट्याब्लेटलाई ढुङ्गामा पिसेर कोका कोलामा मिसाएर दिएछन्। गाडी मूल बाटो छलेर जङ्गलतिर जाने गोरेटोमा पार्किङ गरेछ अनि बेहोसीमै बलात्कार गरेर बेहोसीमै गन्तव्यमा उतारेको घटना रोङ्गे जेलका एकजना कैदीले सुनाएको थियो। धेरै अघिको चिनाजाना भाउजू र उसको बहिनीलाई अचानक भेट्यो। दाजु बिमारीको कारण अस्पतालमा रहेछन्। खाजा खाने बहानामा होटेलमा लगेर त्यही नाइट्रोजन ट्याब्लेट खुवाएर अर्ध बेहोसीमै भाउजू अनि भाउजूको बहिनीसित यौन क्रिया गरेको अनि भोलिपल्टसम्म पनि ती भाउजू अनि भाउजूकी बहिनीलाई एक दिन बितेको थाहा नपाएको घटना पनि रोङ्गे जेलका अर्को कैदीले सुनाएको थियो। बङ्गलादेशका एकजना 12 वर्षकी छोरीको इक्जाममा कम अङ्क आएको अनि आमा बाबाले गाली गर्लान् भन्ने डरले अल्मलिरहेको बेलामा एकजना दम्पतिले फकाई फुस्लाई आफ्नो कोठामा लगेको। त्यसपछि पश्चिम बङ्गालमा ल्याएर सेक्स हर्मोनको इन्जेक्सन दिएर जवान देखिने बनाएर मात्र 2 महिनामा 200 भन्दा धेरले बलात्कार गरेको अनि त्यसपछि वेश्यालयमा बेचिदिएको घटना एकजना समाजसेवीको पोडकास्टमा सुनेको थिएँ। अफगानिस्तानबाट दिल्ली कानुन पढ्न आएकी केटीलाई एकजना केटाले प्रेमजालमा फसाएर निकाह अनि कोर्ट म्यारिज गर्ने भनेर एउटा कोठामा ल्याउँछ, सहवास गर्छ, त्यसपछि साथीहरू ल्याएर ग्याङ रेप गर्छ, त्यसपछि एसिड एट्याक गरेर एउटा आँखा पनि फुटाउँछ, अनुहारको एक भाग कुरूप बेरूप बनाएर वेश्यालयमा बेचिदिएको घटना रेस्क्यु गर्ने एकजना समाजसेवीको पोडकास्टमा सुनेको थिएँ। हालै एउटा सहरमा युवतीलाई बेहोस गरेर शरीरको छालाको ठुलो भाग निकालिएको घटनामा सुन्न आएको थियो। अब छाला पनि चोरी हुँदो रहेछ भरे अनुसन्धान गर्दा रिकन्स्ट्रक्टिभ सर्जरी र कस्मेटिक सर्जरीको निम्ति शरीरको छालाको पनि तस्करी हुँदो रहेछ। भारत अनि नेपालमा मानव छालाको अवैध बजार सक्रिय रहेछ, जहाँ 100 वर्ग इन्च छालाको मूल्य 50,000 देखि लिएर 1 लाखसम्म रहेछ अनि अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य सयौं गुणा पनि रहेछ। यसरी नानी, दिदी अनि बहिनीहरू हराएको, दाजु अनि बडा काका हराएको, शोषण भएको, बलात्कार भएको घटनाहरू हाम्रै पहाडमा घट्ने गर्छन्। त्यसमध्ये एकदमै कम प्रतिशतमा पुलिस प्रशासनको रेकर्डमा पुग्ने गर्छ। हालै सान गुरुङ नानीहरू हराएको समाचार सुनियो। यी नानीहरू पनि तारा दिदी झैँ कहिले फर्किँदैनन् कि, कसैले हाम्रै परिवारका नानीहरूलाई पनि तानेर गाडीमा हालेर लैजान्छ कि भन्ने एक प्रकारको डर मनमा लागिरहेको छ। अब के कारण चाहिँ मानिसहरू हराउँछन्? मानिसहरू हराउने घटनाहरूको कारण धेरै छन्। घरमा अशान्ति, अत्याधिक डर, घरेलु हिंसा वा पारिवारिक तनाव, अवहेलना, प्रताडना, घर परिवारमा कलह, अत्याधिक कठोर नियम अनि अनुशासन, प्रेम अनि विश्वासको कमी इत्यादिको कारणहरू मानिसहरू विरक्तिएर घर छोड्छन्, भाग्छन्। कसैलाई पैसाको अनि फिरौतीको निम्ति अपहरण गरिन्छ। कोही ज्ञान, अध्ययन र अनुभवको अभावले बरालिएर घर छोड्छन्। कसैलाई राम्रो कमाई, राम्रो कामको लोभमा फकाई फुस्लाई गरेर लगिन्छ अनि श्रम शोषण र यौन शोषण गरिन्छ, शरीरको अङ्गहरूको तस्करी गरिन्छ। कोही उतै सिद्धिन्छन्, कोही किडनी गुमाएर फर्किन्छन्। प्रेममा परेर लबेरिया भएर प्रेम अनि प्रेम पछिको सम्पूर्णताको ज्ञानको अभावमा भाग्छन्, हराउँछन्, शोषित हुन्छन् अनि बेचिन्छन्। विवाहको निम्ति पनि तस्करी हुँदो रहेछ। स्त्री भ्रूण हत्याको कारणले भारतको केही राज्यहरूमा पुरुषहरूले स्त्री नै नपाउने परिस्थिति हुने गरेको छ, जसको कारण एउटा ग्याङले गाउँ बस्ती पहाडका युवा स्त्रीहरूलाई फकाएर फुस्लाएर ड्रग्स खुवाएर लान्छ, अर्कोले विवाहको निम्ति किन्छ, लगभग कैद गरेर यौन आवश्यकताको पूर्ति अनि बच्चा जन्माउने साधनको रूपमा नै राख्छ। धेरै समय बितेपछि धेरै स्त्रीहरूले परिस्थितिसित सम्झौता गरेर बस्छन्, तर थोरै कम यस कैदबाट फुत्किन्छन्। अनि कतिपय चाहिँ द्रौपदी प्रथा जस्तै सामाजिक, धार्मिक, पारम्परिक साइनो चाहिँ गृहिणीको, तर वास्तविक चाहिँ सबै दाजुभाइको यौन आवश्यकताको पूर्तिको साधनको रूपमा कैद गरेर नै राखिन्छ। 1970देखि 1990को दशकमा भारतको हैदराबाद, केरल, पश्चिम बङ्गाल जस्ता क्षेत्रहरूमा खाडी मुलुकका वृद्ध पुरुषहरू विशेष साउदी अरब, ओमान, युएईले नाबालिग छोरीहरूसँग निकाह गरेर विवाहको नाममा लैजाने घटना पनि रिपोर्ट भएको थियो। यस्ता विवाहहरू प्राय टेम्पोरेरी म्यारेज हुने गर्थे, जसलाई मुतआह विवाह वा निकाह अल मिस्यार जस्ता धार्मिक संज्ञा दिने गरिन्थ्यो। धेरैजसो मामिलाहरूमा विवाहपछि ती बालिकाहरू यौन शोषण, यौन दुर्व्यवहारपछि फर्कन नसक्ने अवस्थामा पुग्थे। वयस्क पुरुषहरू हराउने कारणहरू: विवाह, गृहस्थ, घर परिवारको परवरिशपछि 55-60 पछि शरीर हुँदै जान्छ। परिवारमा उसको आवश्यकताको पनि कमी आउँछ। छोराछोरीले नेतृत्व खोज्छन्। श्रीमतीसितको सम्बन्ध चिसिँदै जान्छ। श्रीमती अनि छोराछोरीको एउटा गुट बनिन्छ। पारिवारिक, सामाजिक सबै परिस्थितिमा उसको उपस्थिति अनावश्यक भए जस्तो लाग्छ। उसलाई एक्लो भए जस्तो भान हुन्छ। श्रीमती अनि परिवारसित वितृष्णा हुन्छ अनि ऊ घर, गाउँ, समाज सबै छोडेर हिँड्छ, भाग्छ अनि कहिले फर्केर आउँदैन। अर्धवयस्क स्त्रीहरू हराउनुको कारण कुनै कुनै परिस्थितिमा विवाह अनि जयजन्मपछि कुनै कुनै परिवारमा पारिवारिक झगडा, कलह, उत्पीडन शिकार हुन पुग्छन्। श्रीमान श्रीमतीको सम्बन्ध पनि चिसिँदै जान्छ। उसलाई घरको नोकर मात्र बन्दै गएको आभास हुन्छ। परिवारको तानाबाना, श्रीमान, नानीहरू, सासू ससुरा, जेठानी देउरानीबाट तिरस्कृत भएको आभास हुन्छ। यो आभासले कुनै असामाजिक तत्त्वको सम्पर्कमा आउँछिन्, उनी शोषित हुन्छन्, बेचिन्छन् अनि हराउँछन्। नाबालिग स्त्रीहरू हराउनुको कारण अल्लरे बल्लरे युवा अवस्थामा देशकाल अनि परिस्थितिको ज्ञानको अभावले, अभिभावकको मार्गदर्शकको अभावले, फोन, इन्टरनेट, फेसबुक, इन्स्टाग्राम अनि मोडलिङको प्रभावले छिट्टै पैसा कमाउने, छिट्टै ख्याति कमाउने, सौन्दर्यकै भरमा दिल्ली र बम्बईलाई औँलामा नचाउने रहरले असामाजिक तत्त्वको पासोमा पर्छिन् अनि हराउँछिन्, बेचिन्छन्, गायब हुन्छन्। नानीहरू हराउनुको कारण प्युबर्टीको प्रवेशको समयमा मुड स्विङ अनि डिप्रेसन जस्तै परिस्थिति हुने गर्छ। कुनै समयमा गुमसुम चुपचाप बस्ने अनि कोही समयमा अत्याधिक इत्रिने, अशान्ति गर्ने। यसलाई अभिभावकहरूले अनावश्यक कठोर नियम, अनुसन्धान अनि प्रवचनको माध्यमद्वारा सुधार्ने प्रयास गर्छन्। यस्ता नानीहरू प्रेम अनि स्नेहको अभाव, गृह कलह अनि उसलाई नबुझेको, बुझ्न नचाहेको भनेर भन्ने ठानेर विरक्तिएर घर छोडेर भाग्छन्। अनि कति नानीहरू शरीरको अङ्ग तस्करी गर्ने ग्याङहरू, वेश्यावृत्तिमा बेच्ने अनि यौन शोषण गर्ने ग्याङहरूमा फस्छन्। अब यो हराएको मानिसहरूको के गति हुन्छ? वृद्ध पुरुषहरू मठ, मन्दिर, गुम्बामा आश्रय लिन्छन्, साधु बन्छन्, कसैले आत्महत्या गर्छन्। अर्धवयस्क स्त्रीहरूलाई कसैको श्रम शोषण हुन्छ, कसैको यौन शोषण हुन्छ त कसैलाई वेश्यावृत्तिमा धकेलिन्छ। युवा अनि नाबालिग स्त्रीहरूलाई वेश्यावृत्तिमा बेचिदिन्छ। नाबालिग नानीहरूलाई कसैलाई अपाङ्ग बनाएर बाटोमा भिक्षा माग्न लगाइन्छ त कसैलाई शरीरको अङ्गहरू तस्करी गर्ने ग्याङले काटकुट गरेर बेच्छन्। विकृत अन्धविश्वासी समुदायहरूमा बलि प्रथाको नाममा बालबालिकाहरूलाई तस्करी गरेर बलि दिने घटनाहरू पनि इतिहासमा देखिएका छन्। आजकल पनि यस्तो हुन्छ भनेर त भन्न किटान गरेर भन्न सकिँदैन, तर हुँदैन भनेर पनि भन्न सकिँदैन।
इतिहासमा पपुवा न्युगिनी, अफ्रिका, एमाजोन क्षेत्रका केही जनजातिहरूमा मान्छेको मासु पनि बेचिन्छ, खाइन्छ भन्ने सुनिन्थ्यो, तर यो सत्य हो भनेर चाहिँ भन्न सकिन्न। 86को आन्दोलनमा जेबिसी अनि जेएनएलएफको झडपमा मान्छेको मासु पोलेर खाए अरे भनेर सुनेका थियौँ। यी हराएका मानिसहरूको पनि मासु बेचिन्छ भन्ने पनि सुन्नमा आयो, तर कति सत्य हो भनेर किटान गरेर भन्न सकिँदैन। अब भिडियो धेरै लामो बन्न गएकोले आजलाई यति रहल, अर्को भागमा प्रस्तुत गर्नेछु। लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। जय गोर्खा।